म गोविन्द राई, गोविन्द वालियाङ छाङछा बान्तावा राई। गर न, मैले तिमीलाई किन कल गरेँ होला यत्तिका महिनापछि, 6-6 महिना पछाडि मैले तिमीलाई किन कल गरेँ होला? भएर बिहे गरौँ भनेको थिएँ मैले, बिहे गरौँ, बिहे गरौँ भन्दा पनि तिमीले मानेनौ। अझै दुई दुई वर्ष भन्यौ, दुई दुई वर्ष, दुई भर्जिन त म तिमीसँगै तोड्ने हो, तिमीसँगै तोड्ने हो, त्यसमा नो डाउट। चाहे यो जन्म हुन्छ कि अर्को जन्म हुन्छ। म पैसा तिम्रो हाम्रो भविष्यको लागि म पैसा कमाउँदैछु। अब त बिहे गर्छौ नि मानेन, तर तिम्रो इज्जतको लागि मैले तिमीलाई नभगाएको मात्र, नभए म तिमीलाई साइकलमा राखेर भए पनि भगाउँथेँ क्या, किडन्याप गरेर भए पनि साइकलमा किडन्याप गरेर भगाउँथेँ। किनकि त्यतिको औकात त थियो क्या, मसँग एउटा भैया साइकल पनि नभएको मान्छे चाहिँ होइन क्या म। भैया पैसा कमाउने, घर बनाउने, घर बनाउने, तिमी म बिहे गर्ने, तिमी म बिहे गरिसकेपछि सुहाग रात मनाउने। आहा।
हेलो हेलो, कहाँ छौ? सुन न, तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ धेरै। अब त बिहे गरौँ ल। अँ, बिहे गर्ने अब। किन नगर्ने? होइन, अब त गर्ने हो बिहे। साला लभ परेको 5-5 वर्ष भइसक्यो, बिहेपछि बिहेपछि भन्छौ। अब त मलाई एकदम खपि नसक्नु भइसक्यो। म त बिहे गर्ने हो, सिधै भनिसकेँ मैले बिहे गर्ने। तिमी आफै सम्झ न कसरी कन्ट्रोल गरिरहेको। तिम्रो मन राख्नको लागि यो सब गर्दैछु यार। अहिलेसम्म 5-5 वर्ष भइसक्यो। 5-5 वर्षसम्म तिमीलाई कसैले बाँकी राख्छ भन त? बाँकी राख्छ? अझै 2 वर्ष सक्दिनँ म, दुई दुई वर्ष पर्खिन। अब आउने कि नआउने भन छिटो। नआउने? Hello hello.
Hello hello, मलाई चिन्यौ? म के म गोविन्द राई, गोविन्द वालियाङ छाङछा बान्तावा राई, तिम्रो भर्जिन बोयफ्रेन्ड। बिर्सिसक्यो होला होइन? यत्तिका समय कहाँ हरायो, के गर्दैछ, तिमीलाई त ध्यान छैन, बिर्सिसक्यो होला होइन? ठिक छ, त्यही पनि मैले तिमीलाई सम्झाउनु फोन गरेको। तिमीले के गर्नु, बिर्सिहाल्छौ, बिर्सिन्छौ त, त्यही त भन्दैछु, बिर्सिन्छौ। के गर्दैछौ? ए ल ठिक छ, आराम कुशल सन्चै सुबिस्तै मस्त होला नि जिन्दगी होइन म बेगर? ठिक छ ल। तिमीलाई के लाग्छ, गेस गर न, मैले तिमीलाई किन कल गरेँ होला यत्तिका महिनापछि, 6-6 महिना पछाडि मैले तिमीलाई किन कल गरेँ होला? त्यस्तो त्यो कुरा त्यो सोच्दै नसोच कि मैले तिमीलाई sorry, I'm sorry, I love you, my god, my sweetheart, so don't think about है, त्यस्तो कुरा नसोच। मैले तिमीलाई किन कल गरेँ होला त्यो मलाई थाहा छ। म भन्छु, म आजभन्दा 6 महिना पहिले मैले तिमीलाई कल गरेको थिएँ नि, के भनेको थिएँ थाहा छ? मलाई भर्जिन नराख, ल परेको 5-5 वर्ष भइसक्यो, मलाई भर्जिन नराख भनेको थिएँ, मलाई भर्जिन नराख भनेको। मलाई त्यतिखेर कति गाह्रो भएको थियो, कति गाह्रो भएको थियो, तिमीले छुनुसम्म पनि नलाउँदा होइन, तिमीले छुनुसम्म पनि नलाउँदा मलाई कति गाह्रो भएको थियो। त्यही भएर बिहे गरौँ भनेको थिएँ मैले, बिहे गरौँ, बिहे गरौँ भन्दा पनि तिमीले मानेनौ। अझै दुई दुई वर्ष भन्यौ, दुई दुई वर्ष, दुई दुई वर्ष म कसरी पर्खिन सक्थेँ होला भन त? तिमीलाई त त्यस्तो त लाग्छ त, नपर्खिदिए हुन्थ्यो, मेरो जिन्दगीबाट गइदिए हुन्थ्यो। तर म तिमीलाई छोड्नेवाला छैन। भर्जिन त म तिमीसँगै तोड्ने हो, तिमीसँगै तोड्ने हो, त्यसमा नो डाउट। चाहे यो जन्म हुन्छ कि अर्को जन्म हुन्छ।
भर्जिन त तिमीसँगै तोड्ने हो। कस्तो कुरा गर्नु त, यस्तो कुरा नगर्ने। ल त्यस्तो कुरा छोडिदेऊ। अब सुन न, सुन न, तिमीलाई थाहा छ म कहाँ छु अहिले? यतिका दिन मैले तिमीलाई कल गरिनँ, केही गरिनँ, एसएमएस टेक्स्ट नथिङ गरिनँ। तिमीलाई के लाग्छ म कहाँ छु? जहाँसुकै हो, तिमीलाई त्यस्तो लाग्छ त। गेस गर न म कहाँ छु भनेर। ल ल ल, म आफै भन्छु, म आफै भन्छु, म विदेश भएको छु, विदेश पैसा कमाउन। मैले के सम्झेँ भने तिमीले त्यतिखेर मैले तिमीलाई 5-6 महिना पहिले बिहे गर्नु भन्दा तिमी मलाई लाग्यो कि मेरो मनले भनौँ, मेरो दिमागले सोच्यो, दिमागले भनौँ कि यो केटीले पैसा बेगर मतलब हुन्छ नि त, एउटा फ्यामिली चलाउनु पैसा चाहिन्छ, त्यही सोच्यो होला नि, बिहे नगरेको होला भनेर म त्यसको 2 महिना पछाडि विदेश आइदिएको। विदेश आइदिएको। अहिले म पैसा कमाउँदैछु, पैसा तिम्रो हाम्रो भविष्यको लागि म पैसा कमाउँदैछु। अब त बिहे गर्छौ नि? त्यसलाई त्यतिखेर मलाई बिहे गरौँ भन्दा मानेन, पैसा नभएर मानेन होइन, पैसा नभएर मानेन, तर तिम्रो इज्जतको लागि मैले तिमीलाई नभगाएको मात्र, नभए म तिमीलाई साइकलमा राखेर भए पनि भगाउँथेँ क्या, किडन्याप गरेर भए पनि साइकलमा किडन्याप गरेर भगाउँथेँ, किनकि त्यतिको औकात त थियो क्या। मसँग एउटा भैया साइकल पनि नभएको मान्छे, एउटा भैया साइकल पनि नभएको मान्छे चाहिँ होइन क्या, म भैया साइकल पनि नभएको मान्छे चाहिँ होइन। मेरो बाउले किनेर राखिदिएको थियो, मेरो बाउले किनेर राखिदिएको थियो क्या भैया साइकल। त्यही साइकलमा भए पनि तिमीलाई बाँधेर हुन्छ कि के गरेर हुन्छ, राखेर भए पनि तिमीलाई भगाउँथेँ क्या। तर तिम्रो फ्यामिलीको इज्जतको लागि मैले त्यसो गरिनँ। तर आज तिम्रो र मेरो भविष्यको लागि म पैसा कमाउँदैछु, पैसा कमाउने, घर बनाउने, घर बनाउने, तिमी म बिहे गर्ने, तिमी म बिहे गरिसकेपछि सुहागरात मनाउने, आहा आहा, सुहागरात मनाउने, सुहागरात मनाइसकेपछि I will be no more virgin, I will be no more virgin. आहा, ड्यान। अनि त्यसको 9 महिना पछाडि तिम्रो र मेरो एक्स र वाइ मिलेर भल्ट्याङ भुल्टुङ, आमा वर्षै पछि भल्ट्याङ भुल्टुङ, 10 वर्ष त भल्ट्याङ भुल्टुङ वर्षै पछि निकाल्ने हो। आँगन यत्रो टुडी खेल जत्रो बनाउने हो, टुडी खेल जत्रो बनाउने हो। अनि केटाकेटीहरू यता खेल्छ उता खेल्छ, हेर्दा हामी त मक्ख। आहा, सुन त यस्तो। त्यही भएर म अहिले विदेशमा छु, बुझ्यौ नि मैले के के भने। अब त बिहे गर्छौ नि मसँग? हेलो, अब त बिहे गर्छौ नि मसँग? गर्दिन? किन नगर्ने मसँग बिहे फेरि? तिम्रो हाम्रो लागि यत्रो म विदेश आइरहेको छु यार, विदेश नआउने मान्छे किन नगर्ने भन नि त, किन नगर्ने? मसँगलाई जो गरेको मन पर्दैन, तिमीले कसरी भन्न सके मैले बिहे गरेँ भनेर? त्यसो जोक नगर। के जोक होइन? फोटो पठाइदिन्छु। को मुर्दारसँग बिहे गर्यो भन नि त, कुन मुर्दारसँग बिहे गर्यो? को? त्यो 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 हर्के? कुन हर्के? त्यो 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 माथि त्यो जङ्गलको छेउको हर्के? कारा कोही भेटेन है, त्यही गजडिया त्यही भित्ती भेट्यो होइन? पक्का हो नि, पक्का हो नि, त्यही हर्के। कारा साला साला त्योभन्दा त बरु म तिमीलाई त्यही दिन साइकलमा राखेर बाँधेर भगाएको भए राम्रो हुन्थ्यो क्या। कोही नभेटेर त्यही। हेलो हेलो, साला पाथर्नेले फोनै राखेछ। कारा यो जुनीमा यो केटीले मलाई भर्जी नै मार्ने परी, भर्जी नै मार्ने परी। तर यसले छाेडेर गयो, म यसको लागि एउटा थोपा पनि आँसु झारेछु भने त म एक थोपा नि आँसु झार्दिनँ, म एक थोपा नि आँसु झार्दिनँ। मलाई मैले भर्जी नै मार्ने पर्यो।